नमस्कार नमस्कार, गुड इभिनिङ, नमस्कार सबैजना साथीहरूलाई नमस्कार छ। साथीहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ ल लेखौँ च्याटमा। ल साथीहरू जोडिनु भएको साथीहरू गरौँ त। ल मिसन अफिसर र अफिसरकै तयारी गर्ने यो वर्ष अब मङ्सिरमा खुल्ने। ल नमस्कार साथीहरू, कहाँदेखि हेर्दै हुनुहुन्छ ल लेखौँ च्याटमा। नयाँ साथीहरू जो 2082 सालको होइन मङ्सिरको अन्तिम बुधबार खुल्ने सेक्सन अफिसरको बृहत रूपमा तयारीमा जुट्न खोजिरहनु भएको वा जुटिरहनुभएका साथीहरू चाहिँ यहाँ लाइभमा आज हामी विशेष गरी थोरै केही तपाईँहरूसँग ओरिएन्टेसन अन्तर्क्रिया हामी सेसन गर्नेछौँ। हामी सेक्सन अफिसरको यो मङ्सिरको अन्तिम बुधबार विज्ञापन खुल्छ होइन। म त्यसको लागि सर योचोटि म चाहिँ अलिकति तयारीमा जुट्ने हो भन्ने साथीहरू जो फेसबुक लाइभबाट हेरिरहनु भएको छ, तपाईँहरूले हाम्रो स्क्रिनमा देखाइएको यो जुम, स्क्रिनमा देखाइएको राखिएको यो जुम आइडीलाई प्रयोग गरेर तपाईँहरू क्लासमा चाहिँ आउन सक्नुहुन्छ है साथीहरू। ल यहाँ मैले राखिदिएको छु यो जुम आइडी प्रयोग गरेर लाइभमा हेरिरहनु भएको साथीहरू लाइभलाई सेयर गरौँ। लाइभमा को को हुनुहुन्छ साथीहरू लेखौँ त। म सेक्सन अफिसरको तयारी गर्छु भन्ने साथीहरू को को हुनुहुन्छ? ल नमस्कार नमस्कार दिपिकाजी नमस्कार। ल कहाँदेखि हेर्दै हुनुहुन्छ, को को हुनुहुन्छ योचोटि 2082 सालको मिसन 82 सालमा सेक्सन अफिसरको तयारीमा जुट्ने साथीहरू को को हुनुहुन्छ लेख्नु त। कृष्ण चौधरीजी, अलिकति अब विषयवस्तुमा जाउँ हामी होइन। अब सेक्सन अफिसरको चाहिँ यो वर्ष विज्ञापन मङ्सिरको अन्तिम बुधबार खुल्छ होइन। अब नयाँ साथीहरू विशेष गरी अझै पहिलेदेखि तयारी गरिरहेको साथीहरूलाई त्यसको होइन सिलेबसको कोर्स अफ कन्टेन्टको विषय र आफ्नो तयारीको विषयहरूमा अगाडिदेखि लागिरहेको साथीहरूलाई त एक किसिमको अनुभव पनि हुन्छ होइन। अब जो नयाँ साथीहरू हुनुहुन्छ म नयाँ साथीहरूको विषयमा थोरै कुराहरू राख्छु। साथीहरू लाइभ सेयर पनि गरौँ र लाइभमा हेरिरहनु भएको साथीहरू चाहिँ यो जुम आइडी पासकोड हेरेर तपाईँ क्लासमा पनि आउन सक्नुहुन्छ है। ल ल जोड्यौँ जोड्यौँ साथीहरू। ल लाइभको साथीहरू लाइभलाई अलिक सेयर बढी गरौँ है। अब सेक्सन अफिसरको हाम्रो first paper, second paper, third paper, fourth paper सबै तपाईँहरूले हामीसँग सहजीकरण क्लासमा जोडिन सक्नुहुन्छ है। फर्स्ट पेपरमा हाम्रो 100वटा प्रश्नहरू आउँछ होइन। प्रथम पत्रमा हाम्रो 100 मार्क्सको 100वटा प्रश्न 100 इन्टु 1 को दरले 100 पूर्णाङ्कको परीक्षा हुन्छ। हेर्नुहोस् है, 100 पूर्णाङ्कको परीक्षा हुन्छ, जसमा तपाईँले पास मार्क्स चाहिँ हामीले 45% नम्बर वा तपाईँले 45 नम्बर चाहिँ तपाईँले यसबाट ल्याउनु पर्ने हुन्छ। फर्स्ट पेपरबाट 45% नम्बर भनेको 45वटा प्रश्न तपाईँको राइट हुनुपर्छ। यसमा नेगेटिभ मार्किङ पनि छ साथीहरू, थोरै हामी छलफल गर्छौँ। नेगेटिभ मार्किङ भनेको 20% चाहिँ तपाईँको यदि तपाईँले नजानेर खाली छोड्नु भएको छ भने नम्बर घट्दैन, तर तपाईँले गरेर बिगार्नुभयो, मिस्टेक एन्सर लाउनु भयो भने 5वटा प्रश्नको गलत उत्तर दिए बराबर तपाईँले एउटा प्रश्नको चाहिँ राइट एन्सर दिएको पनि घट्छ। भनेको 20% मार्क्स चाहिँ के हुन्छ त हाम्रो नेगेटिभ मार्किङ हुन्छ, जसमा तपाईँहरूलाई यहाँ जिकेको 50वटा प्रश्नहरू हुन्छ, 50 इन्टु 1 को दरले 50 मार्क्सको जिके हुन्छ। त्यस्तै आइक्यू तपाईँहरूलाई फर्स्ट पेपरमा 30वटा क्वेसनहरू सोधिएको हुन्छ, 30 इन्टु 1 को दरले 30 पूर्णाङ्कको आइक्यू हुन्छ भने इङ्ग्लिस हामीसँग 20वटा प्रश्नहरू एक एक नम्बरको दरले 20 नम्बरको गरेर 100 नम्बरको चाहिँ तपाईँहरूलाई फर्स्ट पेपरको परीक्षा हुन्छ। हेर्नुहोस् है। अब यसमा चाहिँ तपाईँले के गर्नु पर्यो भने यो 100मा 45% चाहिँ पास मार्क्स ल्याउनु पर्यो। फर्स्ट पेपरको परीक्षा जस्ट पास भए पनि तपाईँले त्यसपछि तपाईँ रिटर्नमा चाहिँ समावेश हुन पाउनुहुन्छ होइन। अब फर्स्ट पेपरको नम्बर त्यसपछि दोस्रो तेस्रो चौथो पेपरको परीक्षा दिन पाउनुहुन्छ। अब फर्स्ट पेपरको चाहिँ फेरि के हुन्छ भन्दाखेरि फर्स्ट पेपरको फेरि के हुन्छ भन्दा फर्स्ट पेपरको नम्बर चाहिँ तपाईँ पास मात्रै हुने हो, त्यसले तपाईँलाई लिखितमा चाहिँ सहभागी हुनलाई सहजीकरण गर्ने हो फर्स्ट पेपरले। फर्स्ट पेपर पास भइसकेपछि त्यो नम्बरलाई लगेर रिटर्नसँग पछि नम्बर जोडिँदैन होइन।
फर्स्ट पेपरको नम्बर फेरि रिटर्नमा गएर जोडिँदैन है। यो कुरा चाहिँ भर्खर नयाँ परिमार्जित सिलेबस लास्ट इयरदेखि चाहिँ यो लागू भएको छ। त्यो भनेको प्रथम पत्र हामीले जस्ट पास गरे पुग्छ, तर अब फर्स्ट पेपर पास गरे मात्र पुग्छ, त्यो नम्बर पछाडि जोडिँदैन। भनेपछि यहाँनिर चाहिँ हामीलाई एउटा कुरा के फाइदा हुन्छ भने तपाईँले गाह्रो र सजिलो क्वेसनहरू, गाह्रो टपिक्स र सजिलो टपिक्स वा आफूलाई बुझ्न असाध्यै गाह्रो लागेको र आफूलाई बुझ्न असाध्यै सजिलो भएको टपिक्सलाई ब्रेकडाउन गरेर तपाईँले घरमा आफ्नो सेल्फ स्टडीलाई बढाउन सक्नुहुन्छ होइन। तपाईँले जिकेको टपिक्सहरू 50वटा जिकेबाट मैले कति नम्बर होइन, 50वटामा चाहिँ झन्डै 40% गाह्रो टपिक्स तपाईँले आफूले चाहिँ इग्नोर गरेर भयो नि होइन, 60% चाहिँ तपाईँले नम्बर ल्याउन सक्छु भने 30 नम्बर जिकेबाटै तानिदिनु भयो होइन। आइक्यूको 30वटा प्रश्नमा होइन 20वटै प्रश्न मिलाइदिनु भयो होइन, इङ्ग्लिसको 20वटामा 10वटा प्रश्न मिलाउनु भयो भने पनि यहाँ कति हो, यहाँ झन्डै यहाँ 60 भइसक्यो, अझै बढी हुन्छ। अझै यहाँ कम कम मानव जिकेमा चाहिँ तपाईँले 20वटा जिके, 20वटा चाहिँ आइक्यू र 10वटा चाहिँ इङ्ग्लिसको क्वेसन होइन, वा जिके या जिके थपेर अलिकति भने अब चाहिँ यहाँनिर चाहिँ तपाईँको चाहिँ अलिकति प्रोभाबिलिटी चाहिँ बढिरहेछ कि भनेको अलिकति मेहनत गर्ने साथीहरू अलिकति ट्याक्टिक्स लाएर वा आफूले आफूलाई चाहिँ ठ्याक्कै मैले के पढ्ने के नपढ्ने भनेर तपाईँले यहाँनिर चाहिँ खण्ड सिलेबसलाई हेरेर सिलेबसमा त अलिकति दिमाग लाउन सक्ने मान्छेको लागि चाहिँ अब अलि सहज हुन्छ होइन। पहिला जस्तो फर्स्ट पेपरको नम्बर जोडिने हुँदा चाहिँ प्रेसर हुन्थ्यो, स्कोर बढी ल्याउनुपर्छ भन्ने हुन्थ्यो। अब नम्बर जोडिँदैन भने चाहिँ तपाईँले पास हुनलाई आइडिया लाउने हो कि मैले कुन खण्डलाई बढी प्रायोरिटी राखेर पढेँ भने चाहिँ म फर्स्ट पेपर इजिली पास गर्न सक्छु भन्ने हुन्छ। र यो नम्बर नजोडिने भएको हुनाले नयाँ फ्रेसर साथीहरू जो पहिलोपटक ब्याचलर पास गर्नुभएको छ, जुनसुकै विषयमा ब्याचलर पास गरेको मान्छेले पनि प्रशासनमा फर्म भर्न पाइहाल्नुहुन्छ। त्यसो भएको हुनाले म फर्स्ट टाइम छ सर, अब तयारी पुग्छ कि पुग्दैन भन्ने साथीहरूलाई फर्स्ट पेपर चाहिँ तयारी पुग्न सक्छ। व्यापकै गाह्रो लागेको टपिक छोडिदिनु, ठिक्क बुझेको र आफूलाई सजिलो लाग्ने मात्र पढ्यो भने पनि मान्छेले इजिली फर्स्ट पेपर पास गर्न सक्ने वातावरण बन्न सक्छ। यो सधैँ अब त्यसो भए सब पास हुन्छ नि त सर भन्दा हुँदैनन् मान्छे, कहिलेकाहीँ त सजिलो भनेको टपिकबाट नि गाह्रै क्वेसन आउँछ नि त। हामीले क्लास पढ्नु पढाउनु इक्जाम दिनु इक्जाममा बस्नु फरक छ होइन। इक्जाममा त कहिलेकाहीँ कहिले नपढेका प्रश्न आउन सक्छन्, नपढेका प्याटर्नका क्वेसन आउन सक्छन्, त्यो बेग्लै पार्ट हो। तर समग्रमा अलिकति सिलेबसलाई मूल्याङ्कन गरेर घरमा सिलेबस प्रिन्ट गरेर अलिकति दिमाग लाएर अलिकति ट्याक्टिक्स लाएर गाह्रो र सजिलो टपिक्सलाई फिल्टर गरेर म ठिक्कै योजना बनाएर पढ्छु भनेर योजना बनाएर तयारीमा जुट्ने साथीहरूको लागि यो एउटा अवसरको रूपमा पनि छ है। मैले फर्स्ट पेपर भने त्यसपछि तपाईँलाई सेकेन्ड पेपरको 100, थर्ड पेपर 100 र फोर्थ पेपर 100 गरेर अब नाम चाहिँ फेरि तपाईँको लेखन सिपबाट रिटर्नको तयारीले रिटर्नमा ल्याएको स्कोरको आधारले तपाईँको के हुन्छ, लिखितमा नाम निस्किन्छ। त्यसपछि तपाईँ अन्तर्वार्ताको सेसनमा जान सक्नुहुनेछ। कुरा बुझ्नुभयो? अब त्यसो भइसकेपछि अब फर्स्ट पेपर होइन, फर्स्ट पेपरमा मैले तपाईँहरूको सहजीकरण गर्ने भनेको मैले तपाईँहरूको आइक्यूको सहजीकरण गर्छु। आइक्यू 30 पूर्णाङ्कको आइक्यूको चाहिँ क्लास मैले तपाईँहरूलाई सहजीकरण गर्छु। अब आइक्यूलाई चाहिँ कसरी समावेश गर्छ त क्वेसन भन्दा आइक्यूमा तीन प्रकारको प्याटर्नहरू राखिएको छ। एउटा भर्बल रिजनिङ, अर्को नन भर्बल रिजनिङ र अर्को न्युमेरिकल रिजनिङ। अब सेक्सन अप्सनमा फेरि हामीलाई अरू पनि दिएको छ होइन, डाटा इन्टरप्रिटेसनहरूलाई छुट्याइदिएको छ होइन, अर्थमेटिकल रिजनिङहरू, कमन सेन्सको टपिक्सहरूलाई छुट्याइदिएको छ, त्यो हामी भनि नै हाल्छौँ। तर समग्रमा प्रश्नको प्याटर्नहरू शब्द, सङ्ख्या र चित्र सम्बन्धीका प्रश्नहरू हुन्छन् र प्रत्येक खण्डबाट कतिवटा प्रश्न आउने, कति अङ्कबारको आउने त्यो पनि दिएको छ। म सेक्सन अफिसरमा भएको आइक्यूको तपाईँहरूलाई चाहिँ सिलेबस डिस्कसन, सिलेबसलाई चाहिँ छलफल गर्ने यहाँ म प्रयास गर्नेछु। म सेक्सन अफिसरकै तयारी गर्ने हो सर, यो वर्ष फर्स्ट टाइम हो होइन, अलिकति पढिसकेका साथीहरूलाई त यो सिलेबसका टपिक्सका विषयवस्तुहरू थाहा हुन्छ, तर फर्स्ट टाइम पहिलोपटक चाहिँ तयारीमा जुट्नुभएका साथीहरूलाई यो सिलेबसको कुराहरू पनि त्यति ज्ञान हुँदैन, म यहाँ भन्छु है। अब आइक्यूमा हामीसँग के छ, एउटा भर्बल रिजनिङ भन्ने छ होइन, शब्द सम्बन्धीका प्रश्नहरू हो, शाब्दिक भर्बल रिजनिङ, शब्द सम्बन्धीका। अब भर्बल रिजनिङभित्र के के टपिक्सहरू राखेको रहेछ भन्दा सिरिज भनेको यो अल्फाबेट सिरिज होइन, alphabet series, alphabet word analogy, alphabet word classification, त्यस्तै alphabet coding decoding, insert the missing character, हेर्नु है यहाँ यसमा चाहिँ यसलाई भर्बलमै राखिदिएको छ, इन्सर्ट the missing character, त्यस्तै कमन प्रोपर्टी होइन, matrix, direction and distance test होइन, ranking order, assertion and reason होइन, assertion and reason, induction deduction, course of action हो, यति टपिक्सहरू चाहिँ हामीलाई भर्बल रिजनिङमा समावेश गरिएको छ। भर्बल रिजनिङ शब्दहरू सम्बन्धी आउने र एउटा निजामतीमा एउटा फाइदा के छ भने शाखा अधिकृत नासु खरदारको एउटा फाइदाको कुरा के छ भन्दा शाखा अधिकृत नासु खरदारमा चाहिँ फर्स्ट पेपरको क्वेसन इङ्ग्लिस नेपाली ट्रान्सलेट भएर आउँछ हैन। सङ्घको अधिकृत पढेको साथीहरूलाई इक्जाममा प्रश्न ट्रान्सलेट भएर आउँछ। त्यसो भएको हुनाले तपाईँले इङ्ग्लिस मिडियमबाट बुझे पनि फरक पर्दैन, नेपाली मिडियमबाट बुझे पनि फरक पर्दैन। भाषाको समस्या शाखा अधिकृतमा हुँदैन सङ्घमा। तर यही कुरो परदेशतिर जानुभयो भने कतिपय परदेशमा छैटौँ सातौँ तहको सिलेबस सङ्घै अधिकृतको छ, तर क्वेसन जति इङ्ग्लिसमा सोधिदिन्छ कि, फेरि परदेशतिर इङ्ग्लिसमा क्वेसन सोधिरहेको हुन्छ। त्यसले कतिपय साथीहरू जुन गभर्मेन्ट स्कुलबाट पढेर आउनुभएको साथीहरू वा इङ्ग्लिस मिडियम अलिक कमजोर भएको साथीहरूले त्यहाँ गाह्रो बनाइदिन्छ कि। तर सङ्घको शाखा अधिकृतमा चाहिँ तपाईँलाई इङ्ग्लिस नेपाली क्वेसन के हुन्छ त ट्रान्सलेट हुन्छ। त्यसले गर्दा तपाईँलाई ल्याङ्ग्वेजले चाहिँ अप्ठ्यारो पार्दैन। अब यति टपिक्स ट्याक्कै दिएको छ। यो टपिक्सबाट तपाईँलाई यहाँ नजिक 6 मार्क्सको क्वेसनहरू यहाँ समावेश गरेको छ हैन। भर्बल रिजनिङमा कति नम्बर राखिदिएको रहेछ त 6 मार्क्स चाहिँ तपाईँलाई राखिदिएको छ है। त्यस्तो अब हामीसँग अर्को non verbal reasoning test. Non verbal reasoning भनेको चित्र सम्बन्धी, हेर्नुहोस् है, चित्र सम्बन्धी हो, चित्र सम्बन्धी नन भर्बल रिजनिङ टेस्ट हामीसँग के हो त चित्रहरू सम्बन्धी, फिगर सम्बन्धीको टपिक्सहरू जस्तै figure series, figure analogy, figure classification है, त्यस्तै Venn diagram, matrix, figure matrix, construction of square and triangle and figure formation and analysis. हेर्नुहोस् है, फिगर फर्मेसन एन्ड एनालाइसिस, त्यस्तै dot situation, water image, mirror image होइन, एम्बेडेड फिगर गरेर 6 नम्बर राखेको छ हो। अब यो दिएको सिलेबसभन्दा म अझै 4-5 वटा टपिक्स बढी तपाईँहरूलाई सहजीकरण गराउँछु होइन। सिलेबसमा यहाँ जति दिएको छ योभन्दा पनि अझै 4-5 वटा टपिक्स बढी म तपाईँहरूलाई एक्स्ट्रा क्लासहरू यो फिगर सम्बन्धीको पनि म अझै थप्छु होइन। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने हामीलाई 30 वटा प्रश्नमा 4-5 वटा क्वेसन सिलेबस बाहिरको आउँछ कि, त्यो दिन किन आयो भनेर कराएर त भएन होइन। अब लास्ट इयरतिर अगाडितिर आइरहेका होइन सिलेबसमा नभएको टपिक्स जो इक्जाममा प्रश्नहरू समावेश गरेका छन् ती टपिक्सहरू हामी क्लासमा अलरेडी नै म तपाईँहरूलाई सहजीकरण गर्छु। सजिला टपिक्सहरू हुन्छ, अलिकति कन्सेप्ट जानियो भने तपाईँलाई पढ्न, घरमा पढ्न पनि सजिलो हुन्छ। त्यो भएको हुनाले हामी केही टपिक्सहरू छन् जो सिलेबसमा छैनन् त्यो पनि हामीले एक्स्ट्रा टपिक्सहरू अहिले पढ्दै हामी तयारी गर्छौँ। कुरा बुझ्नुभयो? अब त्यस्तो अर्को हामीसँग क्वान्टिटेटिभ एप्टिट्युड टेस्ट होइन, अर्थमेटिकल रिजनिङ। अब यसमा के के पर्दो रहेछ त भन्दा अर्थमेटिकल रिजनिङ अपरेसन हेर्नु है, arithmetical reasoning operation, percentage, fraction, decimal, ratio, average, loss, profit, date and calendar र टाइम एन्ड वर्क। ठ्याक्कै प्योर म्याथमेटिकल टपिक्सहरू जुन अब्जेक्टिभ रूपमा हामीले पढ्नुपर्छ होइन। पर्सेन्टेज स्कुल लेभलदेखि पढेको percentage, profit and loss, time and work, ratio, average, fraction, decimal अनि डेट एन्ड क्यालेन्डर। हेर्नुहोस् त पात्र सम्बन्धी, डेट एन्ड क्यालेन्डर सम्बन्धी टपिक्सहरू यहाँ कस्तो राम्रो टपिक्सहरू राखिदिएको छ होइन। अलिकति मिहिनेत गर्दा अब यसमा चाहिँ सेक्सन अफिसरमा अलिकति क्वेसन पनि अलिकति अभ्यास गरेकै हुनुपर्छ होइन, पढ्ने कन्सेप्ट लिने र घरमा सेल्फ स्टडीलाई अलिक बढाउनुपर्छ, अलिक मिहिनेत चाहिँ गर्नुपर्छ साथीहरू, असम्भव भन्ने छैन। मिहिनेत गर्नुभयो भने तपाईँहरूले यहाँ नजिक मजाले नम्बर ल्याउन सक्ने गरी अझ म्याथमेटिकल ब्याकग्राउन्ड भएको साथीहरूलाई त न्युमेरिकल टपिक सजिलो हुन्छ होइन। त्यो बाहेकका साथीहरूलाई पनि म यहाँ नजिक ट्रिकी म्याथ, हामी त यहाँ सिक्दाखेरि त एकदम होइन सर्टकटमा कसरी गर्न सकिन्छ भन्ने कुराहरू हामीले सिक्ने हो नि त होइन, ट्रिकी म्याथ सिक्ने हो। त्यो हुनाले ट्रिकी म्याथ अब्जेक्टिभ रूपमा इक्जाममा विदिन सेकेन्डमा, इक्जाममा त हामीसँग टाइम हुँदैन। फर्स्ट पेपरको सबैभन्दा ठुलो समस्या भनेको टाइमको, फर्स्ट पेपरको समस्या भनेको टाइम म्यानेजमेन्ट गर्न हो। त्यो टाइम मिलाउन चाहिँ एकदमै तपाईँलाई इक्जामको दिन चाहिँ तपाईँलाई थाहा हुन्छ साँच्चीकै समयको महत्त्व के रहेछ भन्ने कुरो, त्यो परेको बेला हुन्छ नि होइन। त्यस्तो यसले टाइमले चाहिँ दुःख दिन्छ, अलिकति अभ्यास गर्नुभयो भने तपाईँको लागि राम्रो नै हुन्छ। अब अर्को हामीसँग जेनरल मेन्टल एबिलिटी टेस्ट भनेर राखिदिएको छ, जहाँ चाहिँ लजिकल रिजनिङ र एनालाइटिकल एबिलिटी भनेर राखिदिएको छ होइन। लजिकल रिजनिङ र एनालाइटिकल एबिलिटी भनेर यहाँ नजिक तपाईँलाई 6 मार्क्सकै क्वेसनहरू यहाँ नजिक समावेश गरिदिएको छ, 6वटै प्रश्न आउने गरी राखिदिएको छ, जहाँ चाहिँ general mental ability test, logical reasoning भन्ने बित्तिकै तपाईँले कमन सेन्सका ट्रिकी क्वेसन जुन पनि आउनु सक्यो कि हामी ठ्याक्कै हेर्छौँ ए यो त कहाँबाट आयो कहाँबाट आयो भन्छौँ नि, हो यहाँ एनालाइटिकल एबिलिटीका टेस्टहरू होइन, लजिकल रिजनिङ टाइपका क्वेसनहरू भनेको चाहिँ त्यो कमन सेन्सका ट्रिकी क्वेसनहरू, त्यो चाहिँ यति यही फर्मेट यति दायराभित्र पढ्नुहोस् भनेको हुँदैन। ती धेरै थरी प्रश्न हुन्छन्, ती प्रश्नमध्ये तपाईँले अधिकतम टाइपहरू हामी क्लासमा पनि सिक्छौँ, घरमा पनि पढ्नुहुन्छ होइन। कहिलेकाहीँ जानेकै प्याटर्नहरू आउँदा मिल्छ, कहिलेकाहीँ नजानेकै क्वेसन आउन सक्छन्, कहिलेकाहीँ इक्जाममा नयाँ क्वेसनहरू देखिन सक्छ, त्यो देखिने चाहिँ यहीँबाट हो है। यसको दायरा छैन, यति पढेर पुग्छ भन्ने छैन, जति सक्यो त्यति धेरै अभ्यास गर्नुपर्ने हुन्छ, प्र्याक्टिस चाहिँ धेरै गर्नुपर्ने हुन्छ है। कोर्स पर्चेस गर्दा अलि बढी डेट दिन मिल्दैन भन्नुभएको छ। ए एक्सपायर हुने कोर्सको डेट त हामीले वैशाखमा जोइन हुनेलाई त एक वर्षको दिएको हुन्छ। जस्तो अब तपाईँ अहिले आउने साथीहरूलाई त परीक्षाको दिनसम्म भनेको विज्ञापन खुलेर परीक्षाको दिनसम्म हामी तपाईँलाई एक्सपायर भए पनि केही फरक पर्दैन, परीक्षाको दिनसम्म तपाईँले पढ्न पाउनुहुन्छ, यहाँ फेरि थपिदिनुहुन्छ है। जस्तै 2082 सालको सेक्सन अफिसरमा भर्ना भएको विद्यार्थीलाई 2082 सालको विज्ञापन भनेको कहिलेकाहीँ ढिलो खुलो वा परीक्षा ढिलो सर्यो भने तपाईँले त्यहाँसम्म हामीसँग पढिरहन चाहिँ पाइन्छ। क्षितिज थापाजी है, जब गर्दै बिस्तारै पढ्ने भनेको वैशाखदेखि। अब अहिले यहाँ कार्तिकमा आइपुग्नु भएको छ होइन, असोज सकिन लाग्यो, अब कार्तिक एक महिना, मङ्सिर, पुस, माघ, फागुन होइन, 4-5 महिना त पढ्नुहुन्छ नि त। अझ रिटर्न पेपर शुद्ध गर्दा त चैत वैशाखसम्मै पढ्नुहुन्छ, 6 महिनै पढ्नुहुन्छ, तर फेरि वैशाखदेखि पढ्नेले एक वर्ष नै पढ्न पाउँछ कि हो। त्यो फाइदा चाहिँ अब अलिकति फरक त हुन्छ, त्यही भएर टाइममा चाहिँ क्लास जोडिनुपर्छ है। अब यहाँबाट 6 मार्क्सको क्वेसन भनेर चाहिँ यहाँ बाहिरको क्वेसनहरू आउने चाहिँ यहाँबाट है साथीहरू। अब अर्को हामीसँग डाटा इन्टरप्रिटेसन हेर्नु, कहिलेकाहीँ यो ठ्याक्कै यसबाट 6 मार्क्सको क्वेसन यहाँ टक्कै आउँछ होइन। यहाँ चाहिँ यो 6वटा प्रश्न एउटै क्वेसनमा आउँछ। यहाँ चाहिँ हेर्नुहोस् त, पाइ चार्टको, ग्राफको, टेबलको, डाटा सफिसियन्सी होइन हो। यसबाट चाहिँ तपाईँलाई प्रायः डाटा सफिसियन्सी भन्दा पनि यही चार्ट, बार ग्राफ होइन, टेबल, यिनीहरूबाटै तपाईँलाई के आउँछ त भन्दाखेरि 6वटा प्रश्न एउटै क्वेसन 6वटा आउँछ, 6 मार्क्सको क्वेसन आउँछ। र यसरी तपाईँलाई के गरेको छ त जम्मा 30 नम्बर आइक्यू खण्ड अनुसार शाखा अधिकृतमा चाहिँ 30वटा प्रश्नहरू समावेश गरेको हुन्छ। अब राम्रो मेहनत गर्छु र म आइक्यू राम्रो बनाउँछु भन्ने साथीहरूलाई आइक्यूको चाहिँ क्वेसनको प्याटर्न मिल्न सक्छ। मैले भनेको छु नि 30वटामा 4-5वटा प्रश्न फरक पर्न सक्छ, कहिले नदेखेको, नपढेको होइन, चाहिँ तपाईँले नभेटेको वा आफूले नजानेका फरक टाइपका प्रश्नहरू आउन सक्छन्। तर 20-22वटा 25वटा क्वेसन चाहिँ प्याटर्न चाहिँ मिल्छ होइन। हामीले क्वेसनै अभ्यास गर्छु भन्दा त एउटै टपिकमा दसौँ हजार क्वेसन हुन्छ नि हेर्नुहोस्, म क्वेसन अभ्यास गरेर सिद्ध्याइदिन्छु भनेर त सम्भव छैन। तर तपाईँले म टाइपहरू हरेक क्वेसनको डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्नहरू म सिक्न चाहन्छु भन्नुहुन्छ भने क्वेसनका प्याटर्न सिक्ने र त्यो प्याटर्नको क्वेसन इक्जाममा आउँदा मिलाउने गरी लाग्दाखेरि 20-22वटा 30वटामा 20-22वटा क्वेसन चाहिँ करिब करिब तपाईँको सिलेबसभित्र भएको सिलेबसको प्याटर्नभित्रका क्वेसनहरू वा तपाईँले सहजीकरण गर्दा वा घरमा पढ्दा सेल्फ स्टडी गर्दा तपाईँले गरिरहेको अभ्यस्त गरेका प्रश्नहरूको प्याटर्न मिल्छ। 4-5वटा त मैले अहिले फर्स्ट ओरिएन्टेसनमा पनि भनेको छु नि, इक्जाममा कहिले 2-4वटा आउँछन्, कहिले 4-5वटा 6वटा क्वेसन त के हुन्छ त भन्दा सिलेबस बाहिरको कहिले नदेखेको गाह्रो वा कस्तो न कस्तो हुनसक्छ। अब तपाईँहरू त्यतातिर लाग्ने होइन, आफूले जानेको सजिलो क्वेसन मैले अघि नै भने नि, तपाईँले जिकेमा 50वटा प्रश्नमध्ये तपाईँले 25वटा मिलाउँछु भन्ने टार्गेट लिए पनि भयो होइन, आइक्यूमा चाहिँ 20वटा मिलाउँछु भन्ने टार्गेट लिनु पऱ्यो कि। अब इङ्ग्लिस त अब 7-8 देखि 10वटासम्म त एभरेज मिलिहाल्छ होइन, हो यति गर्दाखेरि तपाईँको 55% नम्बर चाहिँ तपाईँले ल्याउनुहुन्छ होइन। अब फर्स्ट पेपरको नम्बर पछाडि गएर जोडिँदैन भने चाहिँ मेहनत गऱ्यो भने असम्भव छैन कि, मेहनत गऱ्यो भने हेर्न चाहिँ सम्भव छ होइन, मेहनत गऱ्यो भने तपाईँहरूलाई सम्भव छ। अब इक्जाममा चाहिँ टाइम प्रेसर हुन्छ, पहिलोपटक इक्जाम दिन जाने विद्यार्थीको लागि टाइम फर्स्ट पेपरमा टाइमै पुग्दैन स्टुडेन्टहरूको लागि, फर्स्ट पेपरमा चाहिँ अलिक बढी इक्जाममा समयले दुःख दिन्छ, त्यसको लागि तपाईँले अहिलेदेखि घरमा अभ्यास गर्नुपर्छ है। अब प्र्याक्टिस गर्न मैले यहाँ सिलेबस अनुसार यहाँ राखिदिएको छु होइन, अल इन वान आइक्यू लिनु पनि भयो होला लाइभको साथीहरू, मैले नयाँ साथीहरूलाई यहाँ देखाइदिनु खोजेको, यहाँ सेक्सन अफिसरको यहाँ ट्याक्कै यहाँ राखिदिएको छ है, प्रत्येकको सिलेबस पेज नम्बर अनुसार राखिदिएको छ। तपाईँले यो नयाँ साथीहरू लिनु भएको छैन भने मजाले अभ्यास गर्नलाई राख्ने है। अनि मैले यो नयाँ एकदम अपडेट होइन, इङ्ग्लिस नेपाली दुइटै मिडियममा क्वेसनहरू सोलुसन सबै बनाइदिएको छ। अब यसमा चाहिँ प्र्याक्टिस गर्न चाहिँ अलिकति बढी प्र्याक्टिसतिर जोड पनि दिनु पर्यो र तपाईँहरू लाग्नु पर्यो। अब अर्को कुरा, सङ्घको शाखा अधिकृत नै किन तयारी गर्ने त? यदि तपाईँ ब्याचलर पास गरेको हुनुहुन्छ भने, bachelor degree master degree pass गरेको साथीहरू हुनुहुन्छ भने सङ्घको सेक्सन अफिसर पढ्ने साथीहरूलाई भोलि प्रदेशमा छैटौँ सातौँ तहको प्रशासनको विज्ञापन खुल्छ। प्रदेशको छैटौँ सातौँ तहको प्रशासनको विज्ञापन खुल्दाखेरि तपाईँले सङ्घको तयारी गर्नुभएको छ भने सङ्घको सिलेबस चाहिँ प्रदेशसँग मिल्छ। सङ्घको सिलेबस प्रदेशसँग मिल्ने भएको हुनाले तपाईँले सङ्घको तयारीमा व्यापक रूपमा लाग्ने, सङ्घको तयारीमा लागेपछि प्रदेशतिरका चाहिँ तपाईँले सेल्फ स्टडी गरेर नै इक्जाम दिन सक्नुहुन्छ। अब मङ्सिर पछाडि त धेरै विज्ञापनहरू खुल्छन् होइन, सङ्घको शाखा पढेको मान्छेले फर्स्ट पेपर होइन खरदार सुब्बा फर्स्ट पेपर एटेम्प गर्न पनि सकियो नि त होइन। सङ्घको शाखा अधिकृत तयारी गरेको मान्छेले होइन प्रदेशहरूको फर्स्ट पेपर तपाईँले इक्जाम गर्नु परेन होइन, क्लास लिनु परेन, सिधै इक्जाम दिन सक्नुहुन्छ। रिटर्न त्यस्तै सेकेन्ड थर्ड फोर्थ पेपर सङ्घको पढ्नु भएको छ। प्रदेशमा अलिक फरक पनि हुन्छ, केही टपिक्सहरू प्रदेश वाइज क्वेसनहरू हुन्छन्, तर त्यही सम्बन्धित प्रदेशको त अलिकति खोजेर मेटेरियल बनाउने, बाँकी कमन टपिक्स 80% मिल्छ, त्यो मिलेको जति त तपाईँको यही तयारीले सबैतिर काम गर्यो नि हो। यस्तो दिमाग लाउन मैले तपाईँहरूलाई यति पनि जानकारी गराएँ। अब थप केही विषयवस्तु तपाईँहरूलाई सोध्न मन छ भने अहिले हाम्रो 30% फेस्टिभल 30% छुट छ। अब तिहार पछाडि फेरि पुरै पैसा तिर्नुपर्छ, महँगो पर्छ, तपाईँहरूलाई 30% छुट छ। हाम्रो एम्बिसन गुरु 015970288 यो नम्बरमा सम्पर्क गरेर तपाईँ क्लास जोडिन सक्नुहुन्छ है। तपाईँले सेक्सन अफिसरको भनेर फोन गर्ने, फुल कोर्स पनि जोडिने। अहिले यसको फुल कोर्स पढ्दा तपाईँलाई परदेशतिर सबैतिर सजिलो हुन्छ होइन। यो फेस्टिभल डिस्काउन्ट पनि छ कि, डिस्काउन्टको बेला ठ्याक्कै किताबहरू मेटेरियल किन्ने पैसा डिस्काउन्टको पैसाले तपाईँहरूलाई कभर पनि गर्छ। यसरी जोडिनुहोस्। हामीले तपाईँलाई जानेको अधिकतमभन्दा अधिकतम सहजीकरण गर्छौँ। जस्तै रिटर्नमा तपाईँलाई विजय सर हुनुहुन्छ, विजय शर्मा सर होइन, लगायत अरू सरहरू, नवराज अधिकारी सरहरू लगायतको टिमहरू पनि हुनुहुन्छ होइन। अब इङ्ग्लिस मिडियममा मात्रै पढ्छु भन्ने साथीहरूलाई हामीले इङ्ग्लिस मिडियममा पनि गराएको छौँ। अब इङ्ग्लिस मिडियमको त अब होइन डेली लाइभ क्लास, हामी लाइभ क्लास दिनमा दुईवटा, फर्स्ट पेपरको दुईवटा, रिटर्नको एउटा, दैनिक 3वटा लाइभ क्लास गर्छौँ साथीहरू होइन। दैनिक 3वटा, फर्स्ट पेपर आइक्यू जीके एउटा एउटा, अनि इङ्ग्लिस पनि छ होइन, फर्स्ट पेपरकै 3वटा, रिटर्न एउटा, दिनको 4वटा लाइभ क्लास। के कुरा हेर्नु, दैनिक 4वटा लाइभ क्लास छ साथीहरू सेक्सन अफिसरको, दैनिक 4वटा लाइभ क्लास गरिरहेको छु। यो त तपाईँहरूलाई विशेष अफर हो कि। अनि रेकर्डेड भिडियो पुरै पढ्न पाइन्छ। हरेक टपिक वाइजको स्टडी मेटेरियलको रूपमा हामीले रेकर्डेड भिडियो राखेका छौँ एपमा, जुन कुरा तपाईँ भर्ना हुने बित्तिकै अलरेडी सबै पढ्न पाउनुहुन्छ। र यस्तो क्लास हामीले तपाईँहरूलाई व्यवस्था गरेका छौँ। यसमा तपाईँहरू सबैजना जोडिनुहुनेछ, आफ्नो साथीभाइ सर्कललाई जोडिदिनु भन्नु। र अहिले यो डिस्काउन्ट जुन फेस्टिभल डिस्काउन्ट छ, यही डिस्काउन्टमा तपाईँहरू मजाले जोडिएर क्लासमा पढ्न सक्नुहुनेछ। अब केही थप केही कुराहरू छ, ल भन्नुहोस् त, थप केही जिज्ञासा छ? सर वैशाखमा चाहिँ छुट राख्नु पर्यो, वैशाखमा त कहाँ एक वर्ष पढ्नुहुन्छ नि त होइन। ल लेखौँ त, अरू साथीहरूलाई केही जिज्ञासा छ? जिज्ञासा छ? म च्याट हेर्दैछु। जिज्ञासा छैन भने फोन गर्ने जोडिहाल्नु, आजैदेखि जोडिहाल्नु। जोडिन मनभएको साथीहरू अहिलेदेखि के, जस्तै तपाईँको आफ्नो टार्गेट छ, मिसन छ, मिसन छ भने अहिले जोडिनुहोस् होइन। तपाईँको यहाँ डिस्काउन्ट छ, फोन गर्नु एकदम कममै छ होइन। मैले क्लासको मैले ठ्याक्कै यहाँ अस्ति अलि मैले यही भनेर मैले याद भएन कि, त्यही भएर मैले यति मात्र लेखिदिएको छु। सम्पर्क गर्नु, नभए तपाईँले क्लासमा आएको साथीले नाम र नम्बर राखिदिनुहोस् होइन, म यहीँबाट फोन गर्न लगाइदिन्छु। तपाईँ आफैले फोन गर्दा नै हुन्छ। सेक्सन अफिसरकै तयारी गर्ने साथीहरूले एम्बिसन गुरुको 015970288 यो नम्बरमा तपाईँले फोन गर्न सक्नुहुन्छ। यो नम्बरमा फोन गरेर तपाईँ आफै चाहिँ फोन गरेर अहिले जोडिनुहोस्। अहिले 8 बजेकै क्लासदेखि पढ्न पाइन्छ। दैनिक तपाईँलाई 4वटा live class, full recorded video इक्जामको दिनसम्म यति धेरै व्यवस्था गरेका छौँ। अझ विजय सरले तपाईँलाई क्वेसन एन्सर आफै कपी करेक्सन गरिदिने, घरमै लेखेको कपी हामीले यहाँ सिस्टममा चेक गरिदिन्छौँ, ट्याबमा चेक गरिदिनुहुन्छ सरहरूले होइन। त्यो व्यवस्थाहरू सबै गरिएको छ। अनलाइनको मक टेस्टहरू हामीसँग अलरेडी सेट पहिले अपलोड हुन्छ है, सचिन कुमारजी अलरेडी अपलोड भएकै हुन्छ, त्यो अभ्यासहरू तपाईँले गर्न पाउनुहुन्छ। सबै सेवा सुविधा हामीले सकेको जति तपाईँहरूलाई गर्ने प्रयासमै छौँ। तपाईँहरू आफू पनि जोडिनु होला, आफ्नो साथीभाइ सर्कलहरूलाई पनि एम्बिसन गुरुमा जोडिनुहोस् भनेर तपाईँहरूले भनिदिनु हुनेछ भन्ने अपेक्षा पनि राख्दछु म। र थप जानकारी यो नम्बरमा सम्पर्क गरेर सबैजना साथीहरू क्लासमा जोडिनुहोस् है। फर्स्ट पेपर मात्रै होइन, यस्तो डिस्काउन्ट अफरमा सबै फुल कोर्स जोडिने, पछि फेरि रिटर्न पढ्न गाह्रो हुन्छ। फर्स्ट पेपर त पास गरिहाल्नुहुन्छ, टपिक्स ठ्याक्कै सिलेबस अनुसार टुक्रा ब्रेकडाउन गरेर पढ्नुभयो भने गाह्रो हुँदैन, तर घरमा मिहिनेत गर्ने टाइम चाहिँ गर्नु पर्यो। र शाखा अधिकृतको यो वर्षको विज्ञापनमा म तयारीमा जुट्छु भन्ने साथीहरूको लागि यो चाहिँ के हो त भन्दा एकदमै right time, right time, right decision र फास्ट डिसिसन हुनुपर्छ होइन। सही समय हुनु पर्यो होइन, डिसिसन पनि राम्रो हुनु पर्यो। जस्तै तपाईँसँग अब विज्ञापन खुल्न मङ्सिरमा छ भने अहिलेदेखि अब पढ्न सुरु गर्ने, ठ्याक्कै मङ्सिरसम्म एक त हुन्छ, इक्जामसम्म तपाईँले घरमा सेल्फ स्टडी र रिभिजन पनि गर्नुहुन्छ होइन। फर्स्ट पेपर, त्यसपछि रिटर्न पेपरको पनि तयारी त्यत्तिकै गर्नुहुन्छ, रिटर्न पनि उत्तिकै मिहिनेत गर्नु पऱ्यो। फेरि अल्टिमेटली नाम निस्क्यो भने त फेरि रिटर्न पेपरबाट हो त्यो हुनाले त्यसलाई पनि सँगसँगै लानु पऱ्यो। त्यसो भएको हुनाले एकदमै सही समय छ। अब पनि ढिलो गर्नुभयो भने त व्यापकै ढिलो हुन्छ। अब ढिलो नगरिकन क्लासमा जोडिनु होला। नयाँ साथीहरू फ्रेसरहरू हुनुहुन्छ भने सङ्घको पढ्दा अघि नै मैले भने परदेशतिरको तपाईँहरूलाई पढ्नलाई एकदमै सजिलो हुन्छ। यसको लागि मैले तपाईँलाई सबैलाई चाहिँ जोडिएर क्लास लिनुहोस्, हामीले सहेको तपाईँहरूलाई सहजीकरण गर्नेछौँ भन्ने विश्वास दिलाउँदै आजको ओरिएन्टेसन सेसनमा सहभागी हुनुभएका सबैजनालाई धेरै धेरै धन्यवाद छ। यो लाइभ व्यापक रूपमा सेयर गरिदिनु होला।
आफ्नो साथी सर्कल सबैतिर एम्बिसन गुरुमा सेक्सन अफिसरको मक्सिरको लागि होइन यो चाहिँ अर्को ब्याच एउटा सुरु भएको छ भन्ने जानकारी पनि गराइदिनु हुनेछ भन्ने अपेक्षा राख्दै मुसुक्क हाँसेर हामी सबैजना फेरि क्लासमा भेट हुनेछौँ। अहिलेलाई मैले ओरिएन्टेसन सेसन यति नै गरेँ। धन्यवाद।